तपाईँलाई गाह्रो लागेको टपिक के छ? तपाईँहरूलाई गाह्रो लागेको टपिक के छ ल भन्नु त? ल रेसियो प्रोपोर्सन के भन्नुभयो? ल गर्नुहोस् त। ल ratio proportion mixture alligation, ratio proportion mixture alligation. एउटा भाँडोमा 3 भाग पानी र 5 भाग चाहिँ दुध छ, दुधको मिश्रण छ भनौँ न, भएको मिश्रण छ, भएको मिश्रण छ। सो मिश्रणबाट कति भाग मिश्रण निकालेर त्यति नै मात्रामा एउटा भाँडोमा 3 भाग पानी र 5 भाग दुध भएको मिश्रण छ। सो मिश्रणबाट कति भाग मिश्रण निकालेर त्यति नै मात्रामा पानी थप्दा अब बन्ने मिश्रणमा दुध र पानी बराबर अथवा आधा आधा हुन्छ, अथवा आधा आधा हुन्छ। यो गत वर्षका प्रदेशका 3टा इक्जाममा सोधेको थियो यो ट्रिकबाट। गत वर्षको प्रदेशको इक्जाममा एउटा भाँडोमा 3 भाग पानी र 5 भाग दुध भएको मिश्रण छ। त्यो मिश्रणबाट कति भाग मिश्रण निकालेर त्यति नै मात्रामा पानी थप्दा अब बन्ने मिश्रणमा दुध र पानी चाहिँ आधा आधा हुन्छ, बराबर हुन्छ। भनेपछि यो कति कति होला? ल एकचोटि एकचोटि हेर्नुहोस् त क्वेसन। अब यसको ट्रिक हेर्नुहोस् है, यसको इक्जाम ट्रिक चाहिँ यति गर्ने, तपाईँलाई सजिलो बनाइदिने, अरू केही नगर्ने। यसलाई एकदम इजी ट्रिकमा, यो एकदम कम्प्लिकेटेड प्रब्लम हो, यो रेसियो प्रोपोर्सनको सबभन्दा कम्प्लिकेटेड टाइप हो। एउटा भाँडोमा 3 भाग पानी र 5 भाग दुध छ। पानी 3 भाग, दुध 5 भाग। अब यहाँ जम्मा कति भाग छ भन्नुहोस् त? 3 भाग दुध र 5 भाग पानीमा जम्मा कति भाग भयो त? जम्मा 8 भाग हो। यतिसम्म बुझे है होइन? यो 3 भाग पानी 5 भाग दुधबाट जम्मा 8 भाग हो। यतिसम्म बुझ्नुभयो? यतिसम्म बुझियो नि? अब आधा आधा हुनलाई यो 8 भाग त पानी निकालेर दुध हाल्ने हो, के अरे पहिला मिश्रण निकालेर पानी हाल्ने हो, 8 भाग हुने हो।
8 भाग नै हुने भयो। यो आधा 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 भनेपछि यहाँ अब कति भाग चाहिँ दुध बाँकी रह्यो? कति भाग दुध बाँकी रह्यो? आधा आधा हुनलाई 4 भाग, यो पनि 4 भाग। अब ऐन 5 भाग दुध थियो, अहिले 4 भाग बाँकी रहेपछि अब मिश्रण यो 5 भाग मध्ये कति भाग चाहिँ दुध बाहिर आएछ? कति भाग दुध बाहिर आयो 5 भाग मध्ये? 1 भाग। एन्सर सकियो। अब यसमा कुनै कन्फ्युजन छ त? अब पहिला 3 भाग र 5 भाग थियो, अहिले 4-4 भाग हो। 5बाट 4 भाग दुध बाहिर आउनु भनेको 5 भाग मध्ये 1 भाग दुध बाहिर आएको रहेछ। अब कसरी भयो क्लियर पार्छु म। इक्जाममा चाहिँ यति गर्ने। अब कसरी भयो? 5 भाग थियो, अहिले आधा आधा भनेपछि 4-4 भाग भयो। 5 4 गर्दा 1 भाग 5। अब यहाँ बुझ्न के बाँकी रह्यो यति? यो त म्याथै नपढाइले नि बुझ्छौ यति त यसरी गर्दा। अब यहाँ हेर्नुहोस् है, ल तपाईँ भन्नुहोस्, यो पानी 3 भाग दुध 5 भाग हुँदा जम्मा 80 लिटरमा दुध कति हुन्छ? 80 लिटरमा दुध कति हुन्छ, पानी कति हुन्छ भन्नु त? दुध 50 लिटर हुन्छ 80 लिटरमा, पानी चाहिँ 30 लिटर हुन्छ पानी। अब तपाईँले यो 80 लिटरमा 1/5 भाग निकाल्दा कति कति निकाल्नुहुन्छ मलाई भन्नु त? तपाईँले 1/5 भाग निकाल्नु हो, कति लिटर दुध? 16 लिटर निकाल्नुहुन्छ, 16 लिटर निकाल्नुहुन्छ। कति दुध निकाल्नुहुन्छ, कति पानी निकाल्नुहुन्छ, यति मलाई भन्नु त। तपाईँले यो 80 लिटरको अहिले हामीले 1/5 भाग त यहाँ भनिहाल्यौँ, 5बाट 4 भाग घट्दा 1 भाग हो, 5 हो। त्यसो भए कति लिटर तपाईँले 16 लिटर मिश्रण निकाल्दा कति लिटर दुध निकाल्नुहुन्छ, कति लिटर पानी निकाल्नुहुन्छ, ल मलाई भन्नु त। तपाईँले अहिले 16 लिटर निकाल्नुभयो जम्मा, यो मिश्रण 16 लिटर निकाल्नुभयो, दुध कति निकाले पानी कति निकाले? भनेपछि दुध चाहिँ 5 भाग भनेपछि 10 लिटर निकाले, पानी चाहिँ कति निकाले? पानी चाहिँ कति निकालेछ? 6 निकालेछ। अब दुध कति बाँकी रह्यो? दुध कति बाँकी रह्यो? दुध 40 लिटर बाँकी रह्यो, 40 लिटर बाँकी रह्यो, दुध 40 लिटर बाँकी रह्यो। पानी चाहिँ कति बाँकी रह्यो त? पानी 24 लिटर पानी बाँकी रह्यो। जति मिश्रण निकाले हो यी सो मिश्रणबाट कति भाग मिश्रण निकालेर त्यति नै मात्रामा पानी थप्दा अब पानी कति थप्नु पर्यो? अब पानी कति थप्नु पर्यो? 16 लिटर थप्नु पर्यो। 16 र 24ले 40, 40 लिटर दुध, 40 लिटर पानी, 40 लिटर दुध, 40 लिटर पानी। अब यहाँ केही बाँकी छ त? 40 लिटर दुध, 40 लिटर पानी। अब यहाँ केही बाँकी भयो भन्नु पर्यो। आधा आधा भयो कि भएन? ल नि त। 16 लिटर मिश्रण निकालियो, त्यो मिश्रण निकाल्दा अब यसो गरेर बस्दा यक्स मान्दा त यो 2 पाना लाग्छ। तपाईँले जहाँ जहाँ यति गर्ने, 5 3 8 भाग, आधा आधा 4 4 भाग। अब हेर्नु त, यो गत वर्षको 3टा प्रदेशको इक्जाममा सोधेको ट्रिक हो। यो वर्षको काहीँ न काहीँ सोध्छ, कन्फर्म ग्यारेन्टी। 80को 1/5 भने के हो? 80को 1/5 भने 16। अब क्लियर भएन? कहाँ पानी भने थपिया पानी, यहाँ प्रश्नै हेरे छैन उहाँले। एउटा भाँडोमा 3 भाग पानी 5 भाग दुध भएको मिश्रण छ। सो मिश्रणबाट कति भाग मिश्रण निकालेर निकाले मिश्रण त्यति नै मात्रामा पानी थप्दा, पानी थपे यो दुध थपे र यो पनि बुझिँदैन भने यो 5 4 भाग बाँकी हुँदा 1 भाग घटो भन्न बुझिँदैन भने सिद्धि कि। अब जोड्न थाल्नु साथदेखि जोड घटाउ सिक्ने। तपाईँलाई मैले यो त यसरी आयो भनेर बुझाएको मात्रै, तपाईँ जहाँ त यति गर। यस्तो क्वेसनमा अरू केही लफडातिर जाने होइन। हेर यहाँ 5 भाग ल्याएँ नि, 5 भाग पानी, 3 भाग पानी, 5 भाग दुध। यहाँ अहिले 8 भाग छ, 5 3ले 8 छ। मिश्रण निकालेर पानी थप्दा 8 भाग हुन्छ। जति मिश्रण निकाल्यो त्यति पानी थप्दा 8 भागको 8 भाग हुन्छ। आधा आधा हुनलाई 4 भाग दुध बाँकी रहन्छ, 4 भाग पानी बाँकी रहन्छ। दुध थपे होइन, 5 भाग मध्ये दुध 4 भाग मात्रै बाँकी रहेपछि यो त थप निकाले त मिश्रण त्यति त हो नि, एक भाग। यो नबुझेपछि अनि अरू तपाईँले के बुझ्नुहुन्छ भनेर पत्याएर हिँड्ने मैले। 5 4 गर्दा 1 भनेर बुझिँदैन भने अरू केही सिके यहाँ? 5 3ले 8 भाग, 8 भाग हुन्छ दुध र पानी निकालेपछि। अनि 4 4 हुन्छ आधा आधा भने त्यति मात्रै बुझ्नुपर्ने हो। अब यहाँ समस्या कहाँनिर? अब ल गर्नु त यो पोहोरको यो लुम्बिनी प्रदेशमा सोधेको क्वेसन, लुम्बिनी प्रदेशमा सोधेको क्वेसन। एउटा भाँडोमा 5 भाग पानी र 9 भाग दुध छ, यही क्वेसन सोधो ल। अब गर्नु त आइन्छ, अहिले बुझे नबुझे त अहिले थाहा हुँदैन। यो पोहोरको लुम्बिनी प्रदेशमा सोधेको क्वेसन यो हो, ल गर्नुहोस्, गर्नु न। अब नआउने भयो भने मलाई भन्नु, 2 भाग मात्रै भनेर भयो भने 2 अपन कति हो त्यो भन्नु पर्यो। हो, नीतिश लिम्बूले मिलाइसक्नुभयो एक सेकेन्ड, उहाँले समस्या छैन। हो, यी 5 भाग पानी, 5 भाग पानी, 9 भाग दुध, 9 5ले 14 भाग हुन्छ। अब 9 5ले 14 भाग हुन्छ। 5 भाग पानी, 9 भाग दुध, 9 5ले 14 भाग। अब आधा आधा हुनलाई त कति चाहियो त? यहाँ 14 चाहियो, 14 भागै चाहियो। आधा आधा हुनलाई कति चाहियो? आधा आधा हुनलाई यहाँ कति भाग चाहियो? 7 भाग। यहाँ 7 भाग चाहियो, 14 भइगयो। अब 9बाट 7 बाँकी रहेपछि कति निकालिएछ त? 2 भाग। आन्सर सकियो। अब समस्या छ त? यता त थपेको छ, यसलाई हेर्नै पर्दैन, यहाँ त पानी थपेर पुर्याएको छ 7 भाग, टेन्सनै छैन। भनेपछि अब समस्या कहाँनिर भन्नु त? अब जस्तो आयो अब टेन्सन छ। अब यसलाई चाहिँ अहिले त भाग मात्रै भन्नु सिधै भयो, अब कहिलेकाहीँ भाग भन्दैन। यसलाई भाग नभनेर कसरी भन्छ भने अब चाहिँ लिटरै दिएर सोध्छ। यसको अर्को टाइप, यसको लिटरै दिएर सोध्छ। यो दुईचोटि सोधेको छ अफिसरमा पनि नासोमा पनि। 80 लिटर दुधमा 80 लिटर, अब चाहिँ यो मात्रा नै दियो, अहिले त भाग दियो झन् इजी भयो। अहिले चाहिँ लिटरै दिएर निकाल्दा 80 लिटर दुधमा 20 लिटर पानी राखेर मिश्रण बनाई। 80 लिटर दुधमा 20 लिटर पानी राखेर मिश्रण बनाई, पानी राखेर मिश्रण बनाई, मिश्रण बनाई, मिश्रणको एक चौथाइ मिश्रण, एक चौथाइ मिश्रण बाहिर निकाल्दा, एक चौथाइ मिश्रण बाहिर निकाली त्यति अहिले चाहिँ मात्रा नै दियो कि अब एक चौथाइ मिश्रण बाहिर निकाली, बाहिर निकाली त्यति नै मात्रामा निकाली, त्यति नै मात्रामा पानी थप्दा, त्यति नै मात्रामा पानी थप्दा, पानी थप्दा, त्यति नै मात्रामा पानी थप्दा दुध र पानीको अब नयाँ रेसियो, दुध र पानीको अब नयाँ रेसियो कति हुन्छ भन्यो, नयाँ रेसियो कति हुन्छ भन्यो, दुध र पानीको नयाँ रेसियो कति हुन्छ भन्यो। फेरि एकचोटि क्लियर गरौँ। 80 लिटर दुधमा 20 लिटर पानी राखेर मिश्रण बनाई, मिश्रणको एक चौथाइ मिश्रण बाहिर निकाली त्यति नै मात्रामा पानी थप्दा दुध र पानीको नयाँ रेसियो कति हुन्छ भन्यो।
अब अहिले त हामीलाई भाग थियो, अहिले चाहिँ हाम्रो के आयो त भन्दा अहिले चाहिँ हामीलाई भाग भएन, लिटरै आयो। भनेपछि यस्तोमा चाहिँ तपाईँले के गर्ने भन्दा यहाँ दुध लेख्ने, यहाँ दुध लेख्ने 80 लिटर, यतापट्टि पानी लेख्ने 20 लिटर, 20 लिटर। तपाईँको यहाँ जम्मा मिश्रण चाहिँ 100 लिटर। यसमा बुझ्यो कि नबुझ्यो? यसले तोकेको त हामीले तलमाथि पार्न सक्दैनौँ। यतिसम्म तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यतिसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ भने भन्नु पर्यो। केही कन्फ्युजन छ त? छैन नि। भनेपछि ल मलाई यति भन्नुहोस् त, यहाँ अहिले कति भाग दुध छ, कति भाग पानी छ? 20 एकाना 20, 20 एकाना 20, 20 चौको 80, 20 एकाना 20, 20 चौको 80। क्लियर छ? 20 एकाना 20, 20 चौको 80, यो क्लियर छ। अब तपाईँले एक चौथाइ भने यो 100को एक चौथाइ भने कति हुन्छ भन्नु त? 100को एक चौथाइ भनेको कति हुन्छ त? 25 लिटर हुन्छ। तपाईँले 25 लिटर बाहिर निकाल्नु हुँदो रहेछ। यतिसम्म बुझ्यो तपाईँहरूले? यतिसम्म बुझ्नुभएको छ कि छैन भन्नु है। मैले नबुझे म क्लियर पार्छु फेरि। पछि मैले बुझेकै छैन भन्नु भएन, पछि मैले बुझेकै छैन भन्नु भएन। बुझेछ तपाईँले? अब दुध र पानी मिसाइसकेपछि, जस्तो यो दुध र पानी मिसाइसकेपछि, जस्तो यो यहाँ दुध छ ल मान्नुहोस्, यहाँ मैले पानी हालेँ, यो दुध छ, यहाँ मैले पानी हालेँ, यसरी पानी हालेँ। दुध र पानी हालेर मिश्रण बनाइसकेपछि तपाईँले चाहेर दुध मात्रै बढी निकाल्न सक्नुहुन्छ त? अब दुध र पानी मिसिसकेपछि तपाईँले जुन मात्रामा छ त्यही मात्रामा बाहिर निकाल्ने हो। चाहेर तपाईँले दुध पनि बाहिर निकाल्न सक्नुहुन्न, पानी मात्रै बढी पनि निकाल्न नि सक्नुहुन्न। जुन रूपमा मिसिएको छ त्यही रूपमा आउँछ नि। अब यहाँको यो मिसिसकेपछि निकाल्दा त दुध पनि आयो, पानी पनि आयो। भनिसकेपछि कति लिटर पानी आउँछ बाहिर, कति लिटर दुध आउँछ भन्नु त? कति लिटर दुध आउँछ, कति लिटर पानी आउँछ त? कति लिटर दुध, कति लिटर पानी बाहिर आउँछ त? हो, एकदम ठिक भन्नुभयो तपाईँहरूले। 5 लिटर चाहिँ पानी बाहिर आयो, 20 लिटर चाहिँ दुध बाहिर आयो, 4 भाग दुध 1 भाग पानी, अनि यो 25 लिटर बाहिर आयो। अब यहाँ दुध कति बाँकी रह्यो भन्नु त? दुध बाँकी रह्यो कति? 60 लिटर दुध बाँकी रह्यो। 60 लिटर दुध बाँकी रह्यो। कति पानी बाँकी रह्यो त? अब 15 लिटर पानी बाँकी रह्यो। अब त्यति नै मात्रामा जति निकाल्यो त्यति नै मात्रामा पानी थपे, 25 लिटर दुध त थपे छैन, त्यति नै मात्रामा पानी थपेको छ। भनेपछि अब दुध र पानी, दुध 60 लिटर भयो, पानी चाहिँ थपिसके 40 लिटर भयो। तपाईँले एकदम राम्रो गर्नु हो, तपाईँले त्यहाँ अहिले नै 3-2 निकालिसकेको थियो, तपाईँले एकदमै राम्रो गर्नुभयो। ल 3:2 अहिले तपाईँहरूले 3:2 अहिले नै 80% साथीहरूले चाहिँ 3:2 अहिले नै मलाई त्यहाँ गरेर देखाउनु भएको थियो। भनेपछि अब यस्तोमा उसैले तोक्दाखेरि चाहिँ यसरी जानु पर्यो, उसले तोकेर सोद्धाखेरि यसरी जानु पर्यो। अब यो 2079को अफिसरमा सोधे म सोध्छु है, यो पनि सोधेको क्वेसन हो। अब अफिसरमा सोधे म दिन्छु यहाँ। यसमा कन्फ्युजन छ भने भन्नुभयो। पहिला 80 लिटर र 20 लिटर मिसाएपछि 100 लिटर हुन्छ, यसको एक चौथाइ बाहिर आएपछि 25 लिटर बाहिर आयो। 25 लिटर आउँदाखेरि पानी पनि दुध पनि दुइटै बाहिर आउँछ। जुन रूपमा मिसिया छ त्यही रूपमा बाहिर आउने हो। दुध चाहेर बढी निकाल्ने, पानी चाहेर बढी निकाल्ने भन्ने हुँदैन। यो 20मा 5 घटाउँदाखेरि 15 भयो, 80मा 20 घटाउँदा 60 भयो। त्यति नै पानी थपेपछि ए भर्खर भन्ने नै हुँदैन, जहिले पनि त्यही दिन राम्रो समय हो कि भर्खर भन्ने नै हुँदैन, त्यो दिन सिकाएको बुझ्नु पर्यो कि भर्खर हो। ल अब यहाँ म गर्नु त 50 लिटर दुधमा 50 लिटर पानी मिसाएर त्यो मिश्रणको आधा मिश्रण बाहिर निकाली, आधा मिश्रण बाहिर निकाली त्यति नै मात्रामा पानी थप्दा दुध र पानीको अब नयाँ रेसियो कति हुन्छ भनौँ। ल यो सोधेको क्वेसन हो, ल गर्नु त। यो चाहिँ ट्राई गरौँ, नआए म सिकाउँछु, नआउनु त नहोला। ल यहाँ हेर्नुहोस् है भाइ, दुध 50 लिटर, पानी 50 लिटर, जम्मा मिश्रण 100 लिटर। यो त 1:1 को आधा आधा छ, 1:1 आधा आधा भनेपछि तपाईँको यसको आधा निकाल्दा, 100को आधा निकाल्दा 50 निकालियो, 50को आधा आधा भने 25 25, माइनस 25 माइनस 25। दुध 25 लिटर छ, पानी चाहिँ 25 लिटर छ। अब त्यति नै मात्रामा हामीले मिश्रण 50 निकाल्यौँ, त्यति नै मात्रामा पानी थप्दा पानी त त्यति नै थपियो, पानी त्यति नै थपियो भनेपछि यो 25 भयो, यो चाहिँ 75 भयो। 25:75। दुध र पानी भनेपछि दुध माथि पानी तल, पानी र दुध भने यो चाहिँ माथि यो चाहिँ तल। 25 एकाना 25 सौ 25 तिहाँ 1:3को रेसियो। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो ल। त्यहाँ तपाईँले निकाली पनि सकेको थियो। अब यहाँ समस्या छ, यसमा झुकिन्छ ल भन्नु त। ल अब एउटा गर्नुहोस् त, यो रेसियो नै होला है। एक्स is to Y बराबर 20:1। अब जेड is to Y बराबर पनि 20:1 नै। त्यसो भए X is to Y plus Z is to यक्सको रेसियोको मान कति हुन्छ ल? ल गर्नु त्यो कति हुन्छ? यक्स is to Y बराबर 20:1, जेड is to Y बराबर 20:1, X is to Y, Z is to यक्सको मान कति हुन्छ? यसलाई रेसियोमा राख्नु न। यक्स बाई वाई बराबर 20 बाई 1, जेड बाई वाई बराबर 20 बाई 1, यति हो। अब X upon Y plus Z upon X बराबर वाट भनौँ। यक्सको मान 20, वाईको मान 1, जेडको मान पनि 20, यक्सको मान पनि 20, सिद्धि। 20 प्लस 1ले 21 सकियो। अब झुकिन्छ त, सिद्धियो। यो जोड्दा नै 21 भयो, सिद्धियो कि 21 रेसियोमा सोधे होइन, जोड्नु भने